आज चाहिँ हामी यो कुम्भ मेलामा आएको छौँ। यो 2081 सालको कुम्भ मेला र यहाँ चाहिँ विशेष गरेर हाम्रो लालबहादुर छेत्री दाजु ओलाबारीको दाजुसँग दाजु भाउजू हामी आएको छौँ। र यहाँ चाहिँ 12 सालमा एकपटक लाग्दो रहेछ यो कुम्भ मेला र 6 सालमा चाहिँ अर्ध कुम्भ मेला लाग्ने गर्दो रहेछ। जानकारी मैले त्यही पाएँ। र यहाँ चाहिँ मैले सबैतिर घुमेर बुझे अनुसार चाहिँ खासमा चाहिँ स्नान गर्नुपर्ने र आफूले चाहेको इच्छाहरू भनेको चाहिँ स्नान गरेपछि मागेको कुरा पुग्छ भन्ने कुरा रहेछ। र यो स्नान गर्ने ठाउँ चाहिँ सप्तकोशी नदीमा हुँदो रहेछ। र यहाँ चाहिँ जति पनि नर नारी बालबच्चा सबैले चाहिँ नुहाइ धुवाइ गरेर स्नान गरेर पूजापाठ गर्ने एउटा चलन रहेछ। यहाँ मैले पहिलोचोटि आएको छु र यहाँ भाग्य चान्स यहाँ चाहिँ कुम्भ मेलामा म आइपुगेको। यो चाहिँ कोशीको यो चतारा भन्ने ठाउँमा पर्दो रहेछ होइन।
दर्शक मित्रहरू, यतिखेर हामी कुम्भ मेलामा छौँ र कुम्भ मेलाको बारेमा वरिष्ठ व्यक्तित्व दमक बजारको लेखनाथ गौतमज्यूसँगको केही कुराकानी र कुम्भ मेला कसरी बन्यो, कहिलेदेखि यसको सुरुवात भयो, यो सम्पूर्ण जानकारीको लागि हाम्रो वरिष्ठ व्यक्तित्व, फेरि पनि उहाँको नाम लिन्छु, लेखनाथ गौतमज्यूसँग यहाँहरूलाई भेट गराइदिनेछु। आउनुहोस्, उहाँको कुराकानी हामी सुन्नेछौँ।
ल अङ्कल नमस्कार है। ल
नमस्कार सबैलाई, राधे राधे।
आज हामी कुम्भ मेलामा छौँ होइन। यो चाहिँ चतरामा पर्दो रहेछ। तपाईँले योभन्दा अगाडि यो ठाउँमा आउनु भएको थियो कि थिएन?
यो हाम्रो 2059 साल वैशाखमा हामीलाई हाम्रा नेपालको पहिलो जगतगुरु
हजुर
बालसन्तजीले यहाँ कुम्भ मेला आयोजना गर्नुभयो। यो कुम्भ मेलाको बारेमा वास्तवमा श्रीमद् भागवतमा आउँछ यसको।
हजुर। खासमा चाहिँ यहाँ यो ठाउँमा चाहिँ मेला लाग्न थालेको कति सालदेखि?
यो 59 साल, यो 12 वर्ष भयो, 59 सालदेखि सुरु भएको हो।
त्यसो भने योभन्दा अगाडि एकचोटि लागेछ होइन?
अर्ध कुम्भ पनि लाग्यो, यहाँभन्दा बिचमा अर्ध कुम्भ लाग्यो, पहिला 59मा लाग्यो, त्यस पछाडि अर्ध कुम्भ 6 वर्षमा, त्यस पछाडि अहिले 12 वर्षमा फेरि पूर्ण कुम्भ लागिरहेको छ।
अर्ध कुम्भ पनि। हजुर हजुर हजुर। भनेपछि 6-6 वर्षमा लागिरहँदो रहेछ।
यो 6 अर्ध कुम्भ भन्छ त्यसलाई, 6 वर्षमा लाग्ने चाहिँ अर्ध कुम्भ भनेर भनिएको छ।
यो अर्ध कुम्भ चाहिँ योभन्दा अलिक सानो लाग्ने हो कि यसको अर्थ के हो?
यस्तै नै हो, अर्ध कुम्भ पनि यस्तै, यसलाई चाहिँ पूर्ण कुम्भ भन्छ। यसलाई चाहिँ यो 12 वर्षमा चाहिँ 12 वर्षमा पूर्ण कुम्भ लाग्छ।
ए हजुर। खास यसको उद्देश्य चाहिँ के हो यहाँ मेला लाग्नुको?
यसको उद्देश्य अब श्रीमद् भागवतको अष्टम स्कन्धमा आउँछ। यो समुद्र मन्थन गरिएको छ।
हजुर
समुद्र मन्थन गर्दाखेरि त्यहाँ विभिन्न रत्नहरू निक्ले, हलाल विष पनि निक्ल्यो त्यहाँ। हलाल विष भगवान शङ्करजीले पान गर्नुभयो।
हजुर
त्यस्तै गरेर लक्ष्मी पनि त्यहाँबाट उत्पन्न भइन्, भगवान विष्णुले लक्ष्मीलाई ग्रहण गर्नुभयो।
हजुर
त्यस्तै गरेर विभिन्न किसिमका रत्नहरू त्यहाँ उत्पन्न भए, ती रत्नहरू सबै देवताहरूले बाँड्नुभयो। त्यस्तै गरेर त्यहाँ चाहिँ देवता र दानवद्वारा, देवता अनि दानवहरू दुईटै पक्ष भएर चाहिँ समुद्रमा मन्थन गरिएको थियो।
हजुर हजुर
बासुकी नागको नेति बनाइएर मन्थन गरिएको थियो।
हजुर
त्यो मन्थनद्वारा ती सम्पूर्ण निक्ले। अल्ल लास्टमा गएर भगवान धन्वन्तरी उत्पन्न हुनुभयो। धन्वन्तरीले एउटा अमृतको घडा लिएर निक्लिनु भएको थियो।
हजुर
त्यही कुम्भ चाहिँ जहाँ जहाँ राखिएको थियो त्यसलाई चाहिँ कुम्भ लगाउने सत्ययुगदेखि नै सुरु भएको छ यो कुम्भ लगाउने।
हजुर
इन्डियामा जम्मा 4 ठाउँमा रहेको छ र नेपालमा यो प्राचीन हरिद्वार पनि भनिएको छ यसलाई।
हजुर
अनि भगवान विष्णुले वराह अवतार लिनुभएको यही वराह क्षेत्र, त्यस्तै गरेर विभिन्न परीक्षित नाम गरेका पितृहरूलाई उद्धार गरिएको ठाउँ विष्णु पादुका रहेको छ।
हजुर। यो चाहिँ हजुर
अनि त्यस्तै गरेर भगवान प्राचीन हरिद्वार अथवा भगवान यहाँ आउनुभएको हुनाले यसलाई पूर्वकालमै सत्ययुगमै हरिद्वार नामाकरण गरिएको थियो। पछि र गएर ती सम्पूर्ण चिजहरू अलप भएर गए र अहिले आएर बालसन्त महाराजजीले यो 2059 सालदेखि यहाँ कुम्भको आयोजना गर्नुभएको हो।
हजुर हजुर। यो चाहिँ बराह क्षेत्र पर्दो रहेछ होइन?
हजुर, बराह क्षेत्र हो। बराह क्षेत्र कौशिकी नदी, कौशिक ऋषिले तपस्या गरेको ठाउँ यो कौशिक नदीको तीरमा।
यहाँ चाहिँ भक्तजनहरू थुप्रै आउनुभएको देखेँ होइन। र यसमा भनेको चाहिँ कुन कुन जातिहरू आउनुहुन्छ, जातिको हिसाबमा के भन्नुहुन्छ,
यहाँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बीहरूको चाहिँ यहाँ विशेष आउने प्रचलन छ।
अथवा जातिको हिसाबले यहाँ भनेको कुनै विशेष छैन?
यहाँ कुनै जाति भन्ने कुरा छैन, जाति विशेष छैन यहाँ।
हजुर।
यहाँ जाति विशेषको कुरा छैन, सबै आउन सक्नुहुन्छ यहाँ।
यहाँ चाहिँ धर्मावलम्बीहरू आउनु हुँदाखेरि चाहिँ कुन उद्देश्यले आउनुहुन्छ यहाँ?
यहाँ त्यो पूर्ण कुम्भको दर्शन गर्नका लागि र कौशिकी नदीमा स्नान गर्नका लागि आउनुहुन्छ।
हजुरको बाट पनि सुनौँ है, कुम्भ किन भनिन्छ यो ठाउँलाई? यो ठाउँलाई कुम्भ मेला भनेर चाहिँ कसरी चिनिन्छ खासमा चाहिँ? हजुर
यसलाई चिन्नको लागि, कुम्भ चिन्नको लागि प्रत्येक वर्षमा जस्तै 59 सालमा कुम्भ सुरु भएको थियो, त्यस पछाडि अर्ध कुम्भ, त्यस पछाडि अर्को कुम्भ सुरु भयो।
हजुर, खासमा चाहिँ कुम्भ किन भनिएको भन्ने प्रश्न हो।
कुम्भ भनेको चाहिँ भगवान धन्वन्तरीले जुन कुम्भ, जुन घडा चाहिँ लिएर आउनुभयो, त्यो घडा जुन अमृतको घडा थियो, भाँडो हो त्यो, एउटा भाँडो।
घोडा भनेको चाहिँ भाँडा, भाँडा अमृत राखिने भाँडा।
कुम्भ भनेको एउटा, किनभने संस्कृत भाषामा कुम्भ भनिन्छ त्यसलाई, एउटा घडालाई कुम्भ भनिन्छ।
हजुर, ए हजुर,
हो, त्यो कुम्भ चाहिँ लिएर धन्वन्तरी भगवान उत्पन्न हुनुभएको हो।
ए
त्यही कुम्भहरू रहेको ठाउँलाई चाहिँ कुम्भ मेला लाउने प्रचलन छ।
हजुर। यो जुन कुम्भ मेला लाग्ने ठाउँको पश्चिम साइडतिर भनेको एउटा नदी बगेको रहेछ, त्यो कुन नदी हो?
हजुर हजुर, यो चाहिँ कौशिकी नदी, हामी कोशी पनि भन्छौँ र यसको प्राचीन नाम अथवा संस्कृतमा कौशिकी नदी पनि भनियो।
त्यो कुन नदी हो यहाँ चाहिँ बगेको? कौशिकी नदी। हजुर, कसैले चाहिँ सप्तकोशी पनि भन्छन्, कोशी पनि।
सप्तकोशी, सातवटा कोशीहरू मिसिएर बनिएको हुनाले सप्तकोशी पनि भनिएको छ।
खासमा कोशी कि सप्तकोशी हो त कन्फ्युज भयो नि।
यो सप्तकोशी नै हो, सप्तकोशी नै हो, किनभने माथि बराह क्षेत्र आइपुग्दाखेरि त्यहाँबाट उताबाट कोका आउँछिन् अनि कोका पनि मिसिन्छन्, त्यहाँदेखि त्यसलाई पनि त्रिवेणी घाट भनिन्छ।
सप्तकोशी नै हो। हजुर,
त्यहाँभन्दा अलिक माथि गएर पनि त्रिवेणी घाट रहेछ। विभिन्न दुध कोशी, तामा कोशी, अरुण, वरुण इत्यादि मिलेर सप्तकौशिकी बनेकी हो।
बनेको सातवटा।
सातवटा नदीहरू मिसिएर कोशी नदी हाम्रो चाहिँ
यहाँ चाहिँ आएपछि चाहिँ मैले देखेँ होइन, उहाँहरू चाहिँ गएर नुहाइराख्नु भएको सबै व्यक्तिहरू यहाँ चाहिँ आएर अनिवार्य छ कि छैन नुहाउनुको लागि? नुहाउने हो।
नुहाउनु पर्छ। यहाँ विभिन्न आफूले गरेका शारीरिक पापहरू, कर्महरू जति छन्, शरीरको शुद्धिकरणका निमित्त पनि आफ्ना पितृहरूको उद्धार, मोक्षको कामना गर्दै त्यो स्नान गर्ने चलन अथवा त्यो छ। परापूर्वकालदेखि नै कौशिक ऋषिले तपस्या गरेको हुनाले यो ठाउँलाई कौशिकी पनि भनेर नामकरण गरे। संस्कृतमा कौशिक भनिन्छ यसलाई।
ओके अङ्कल, हजुरको एकचोटि यहाँको परिचय राखिदिनुहोस् न है।
मेरो नाम लेखनाथ गौतम हो। म दमक नगरपालिका वार्ड नम्बर 3 मा मेरो बसोबास छ र म यही कर्म गरेर हिँड्ने भएको हुनाले।
हजुर, ए ए हजुर, यहाँ चाहिँ अब तपाईँ कुम्भ मेलामा आउनु भएको छ होइन, यहाँ तपाईँलाई चिन्नुहुने अथवा हाम्रो हिन्दू धर्मावलम्बी व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब यहाँ धेरै हुनुहुन्छ होला, अब सबैतिर पुग्न सकिँदैन होइन, अब सबै।
हजुर, जो हजुरलाई देखिराख्नु भएको छ होइन, उहाँहरूको लागि के सन्देश दिनुहुन्छ यो ठाउँबाट?
हजुर, र उहाँहरू सबै भक्तजनहरूलाई एकचोटि जे होस् यो नेपालको एउटा ऐतिहासिक ठाउँ पनि हो, ऐतिहासिक क्षेत्र पनि हो र नेपालमा ऐतिहासिक कर्म पनि हो यो कुम्भ भनेको।
हजुर
यो अन्त कहीँ पनि लागेको छैन नेपालमा।
हजुर,
59 सालदेखि जगद्गुरुले यो सुरु गर्नुभएको यो अत्यन्त उत्तम पवित्र धार्मिक स्थल भएको हुनाले एकपटक सबैजना आएर कुम्भको दर्शन गर्नुहोस्, कौशिकीमा स्नान गर्नुहोस् र आफ्ना पितृहरूलाई मोक्षको गतिमा प्राप्त गराउनुहोस्। यही मेरो शुभकामना सबै।
यो बराह क्षेत्र चाहिँ कुन जिल्लामा पर्छ अङ्कल?
बराह सुनसरी जिल्लामा पर्दछ बराह क्षेत्र।
सुनसरी जिल्लामा है।
बराह क्षेत्र नगरपालिका नै अहिले चाहिँ नामाकरण, यसको बराह क्षेत्र नगरपालिका नै नामाकरण भएको छ।
यो अमूल्य जानकारी लागि thank you धन्यवाद।
हजुर, धन्यवाद। हवस्, राधे राधे।
अब जति पनि भएको यो दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु र तपाईँहरूलाई यो कुम्भ मेला कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। जस्तो भए पनि यो चाहिँ एउटा चौताराको आस्थाको केन्द्रबिन्दु रहेछ, विशेष गरी चाहिँ हिन्दू धर्मावलम्बीहरूको होइन। तर यहाँ चाहिँ जुनै पनि कुनै पनि जातिको रोकटोक छैन, जुनै जातिहरू पनि आएर स्नान गर्न सकिने अथवा धार्मिक स्थल भनेको चाहिँ त्यसै पनि खुला स्थल हुन्छ होइन। यहाँहरू पनि आइदिनु होला। यो भनेको एउटा धार्मिक स्थल मात्रै नभएर एउटा पर्यटक स्थल पनि रहेछ। धेरै रमणीय चिजहरू छ।
सप्तकोशी।
हजुर, पहिलोचोटि आउनुभएको हो?
हजुर।
थोरै बोलौँ, थोरै जानकारी दिनुहोस् न।
ए
यो कोशीमा चाहिँ यो चलन कहिलेदेखि रहेको?
यो कोशी सप्तकोशी नै हो नि नदी, सातवटा कोशी नदीहरू मिलेर बनेको सप्तकोशी।
हजुर हजुर, यो सप्तकोशी हो?
सप्तकोशी।
ए हजुर, यहाँ चाहिँ सबै चेलीबेटीहरू पनि आउनु हुँदो रहेछ होइन?
अरुण, तमर, काबेली, अरुण, वरुण अनि सुनकोशी, दुधकोशी मिलेर।
ए हजुर, ए सशस्त्रहरू पनि देखिन्छ, उहाँहरूले के छाम्दै हुनुहुन्छ न माछा मार्नुभएको त्यो चाहिँ थाहा भएन।
सूर्यबहादुर दागपुरिया हुनुहुन्छ जनता चोकबाट हाम्रा समस्त पितृको उद्धारको।